दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। साथमा छु रमेश वाग्ले। अनि सरकारले ल्याउँदै गरेको बजेट कस्तो हुनुपर्छ, बजेटका लागि सरकारले गरेको गृहकार्य ठिकसँग चलिरहेको छ कि छैन, यस सन्दर्भ आज हामी प्रस्तुत गर्दैछौँ। सरकारले बजेट ल्याउनुभन्दा 15 दिन अगाडि प्री बजेट छलफल सिद्ध्याइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा प्री बजेटमा छलफल हुने हुनाले नीति तथा कार्यक्रमसँग पनि बजेट बाजिनु हुँदैन। त्यसैले पनि नीति तथा कार्यक्रमभन्दा पछाडि अगाडि चाहिँ प्री बजेट छलफल हुनुपर्थ्यो। त्यसले नीति तथा कार्यक्रम र बजेटलाई पनि निर्देशित गर्न सक्थ्यो र विपक्षीहरूको नैतिक समर्थन पनि बजेट र नीति तथा कार्यक्रमले प्राप्त गर्न सक्थ्यो। अहिले विपक्षीहरूले यस्तो आवाज उठाइरहेका छन्, तर सरकारले चाहिँ आगामी 20 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने राष्ट्रपति मार्फत, त्यसपछि प्री बजेट छलफल सुरु गर्ने अनि संवैधानिक हिसाबले नै जेठ 15 गते बजेट ल्याउने भनेर गृह कार्य गरिरहेको छ। यो गृह कार्य अनुसार अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो बजेट हो। सङ्घीय संसदमा दोस्रो बजेट प्रस्तुत हुँदैछ। त्यो बजेट कस्तो हुनुपर्छ, त्यसले सङ्घीयताको कार्यान्वयनलाई कस्ता विषयहरू प्राथमिकतामा राख्नुपर्छ अनि सुशासन र स्थायित्वको लागि उसले गर्नुपर्ने काम चाहिँ के हुन्छ, आज हामी यही सेरोफेरोमा बहस केन्द्रित गर्नेछौँ। बहसका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद भवानी खापुङ, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइली स्नेही यति बेला स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सुरुवात चाहिँ भवानीजीबाटै गरौँ कि सरकारले बजेटको नीति तथा कार्यक्रमको विषयमा तपाईँहरू आफ्ना पार्टीका सांसदहरूसँग अनि समग्र संसदसँग कतिको परामर्श लिने काम गरेको छ?
अब भर्खर चाहिँ हिजोदेखि यो चौथो अधिवेशन सुरु भएको छ। नीति कार्यक्रम यो 20 गते आउने तयारी सरकारको छ र खास गरी बजेट नीति कार्यक्रम सम्बन्धी केलाई महत्त्व दिनुपर्छ भन्ने बारेमा सरकारले सुझावहरू मागिरहेकै छ र अब यो बिचमा हामी सुझावहरू चाहिँ दिने पनि गर्छौँ है।
नीति तथा कार्यक्रममाथिको सुझाव त अब तपाईँहरूले दिने मौका पाउनु भएन, किनभने समय अब बाँकी छैन। बजेटमा चाहिँ यस्तै स्थिति होला कि छलफल होला, तपाईँहरूको अपेक्षा के छ?
अब नीति कार्यक्रम पनि यस्तो नि, कस्तो भन्दाखेरि हिजोदेखि सदन सुरु भयो। सदन सुरु भइसकेपछि आज संसदीय दलको बैठक पनि थियो, त्यसमा पनि छलफलहरू भएका छन्। अनि सुझावै छँदै छैन भन्ने त होइन, त्यसलाई त त्यसरी लिन भएन होइन। र प्री बजेट नीति कार्यक्रम चाहिँ पारित भइसकेपछि आउने सरकारको चाहिँ तयारी छ, ल्याउने सरकारको तयारी छ र त्यसमा पनि हाम्रा सुझावहरू मागिएका छन्। त्यस्तै अब बजेटमा पनि बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा पनि सुझावहरू मागिएकै छन्, छलफल भइरहेकै छ। त्यसले गर्दाखेरि अब छलफलै भएन, आउँदै आएन भन्ने कुरा चाहिँ होइन।
संसदीय दलमा केही निर्देशन आयो संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्रीबाट?
अब संसदीय दलको बैठकमा प्रधानमन्त्रीज्यूले चाहिँ विगतमा गरेका कामहरूको बारेमा ब्रिफिङ गर्नुभएको छ। त्यस पछाडि आगामी दिनमा खास गरी चाहिँ यही नीति कार्यक्रम बजेटको बारेमा छोटो जानकारी गराउनु भएको छ र सांसदहरूको भूमिकाको बारेमा अलिकति निर्देशन भएको छ, खास गरी आज पहिलो दिन।
प्रकाशजी, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त सरकारले अधिवेशन डाकेर बैठक बस्नुभन्दा अगाडि नै प्री बजेट छलफलको विषयलाई लिएर प्रश्न उठाइसक्यो।
रमेशजी, मलाई लागेको कुरा के हो भने कम्युनिस्टहरूको झन्डै दुई तिहाईको आफ्नै सरकार, दुईटा पार्टी मिलेर बनेको बहुमतको सरकार अनि तेस्रो पार्टी मिलेर दुई तिहाईको सरकार, अहिले पार्टी एकता पनि भइसक्यो। मलाई आफूलाई लागेको कुरा के हो भने कहीँ कतै उहाँहरू अलिकति संसदीय व्यवस्थाप्रति जति लोकतान्त्रिकरण भएर आउनु पर्थ्यो नआउनु भयो कि भन्ने मलाई एउटा शङ्का लाग्यो। दोस्रो कुरा, उहाँले हिजो संसद प्रारम्भ भयो, 4 दिनको ग्याप गरेर सिधै नीति तथा कार्यक्रम ल्याउने कुरा गर्नुभयो। त्योभन्दा अगाडि सांसदहरूबीच हिजो विगत वर्षको बजेटको बारेमा समीक्षा, के के विकास योजनाहरू पुरा गर्न सक्यौँ सकेनौँ, कहाँ कहाँ हामी चुक्यौँ भन्ने विषयमा संसदमा छलफल गराउनु पर्ने, बजेटका सिद्धान्त र प्राथमिकता राख्नुपर्ने सत्तापक्ष प्रतिपक्षहरूबीच र योसँग सरोकार राख्ने उद्योग व्यवसायीहरू सरकारवालासँग सरकारले व्यापक बृहत छलफल गर्नुपर्ने विगतको प्र्याक्टिसलाई पनि सरकारले भुले जस्तो लागेको छ। एकैचोटि संसद अधिवेशन सुरु गरियो, बजेट अधिवेशन, त्यसको 4 दिन ज्ञापन तथा कार्यक्रम, त्यसपछि सांसदहरूको भूमिकालाई नै कमजोर गर्न खोजिएको हो कि भन्ने पनि हामीलाई लागेको छ। त्यसैले अब सरकारले नीति कार्यक्रम ल्याइसकेपछि प्री बजेट ल्याउने, त्यसपछि एकैचोटि नीति कार्यक्रममा छलफल गरेर बहुमतको आडमा, त्यो त सरकारसँग बहुमत हुन्छ, पास हुन्छ नै, र जसरी सांसदहरूलाई भूमिका दिनुपर्थ्यो, उहाँहरूलाई विकास निर्माणसँग सांसदहरूलाई समृद्धिसँग सांसदहरूलाई जोड्नु पर्थ्यो, सरकारले त्यसरी जोड्ने प्रयास गरेन। त्यसैले अब विगतका प्र्याक्टिसहरूलाई, संसदीय व्यवस्थाका परम्परालाई पनि कहीँ कतै कुल्चिन खोजेको भन्ने कुरा हामीले बुझेका छौँ। त्यही कुरा हो विशेष।
त्यही विषयमा तपाईँहरूले संसदीय दलबाट प्रश्न उठाउनुभयो।
हो, त्यही हो। जति गृह कार्य गर्नु पर्थ्यो, जति सांसदहरूलाई यसमा सहभागिता गराउनु पर्थ्यो, सांसदहरूको पनि स्वामित्व लिनु पर्थ्यो, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, यसमा व्यापक छलफल बहस गरेर नीति कार्यक्रम ल्याउनु पर्थ्यो। त्योभन्दा अगाडि प्री बजेट नि बजेटका प्राथमिक सिद्धान्त ल्याउनु पर्थ्यो, त्यो सरकारले गरेन। त्यसमा हाम्रो आपत्ति छ। त्यो संसदीय व्यवस्थाको प्र्याक्टिसभित्र पर्दैन
अन्य विषयहरू जो नीति तथा कार्यक्रम ल्याउने, बजेट ल्याउने सरकारको आफ्नै काम हो होइन, त्यसमा त विरोध गर्नुहुन्न होला नि।
हो। होइन, यसो हो, संसदीय व्यवस्थाका परम्पराहरूसँग अब अहिले नीति कार्यक्रम ल्याउनुभन्दा पूर्व नै त्यसका बारेमा प्रतिक्रिया दिइरहनु राम्रो हुँदैन। तर जसरी नीति कार्यक्रम एकैचोटि बजेट अधिवेशन सुरु गरेर पहिलो दिन बजेट अधिवेशन 4 दिन राखेर नीति कार्यक्रम ल्याउने जो सरकारको मनोविज्ञानले गर्दै गर्दा सांसदहरूको सत्ता र प्रतिपक्षको मात्रै होइन, सांसदहरूको भूमिकालाई नै न्यूनीकरण गर्ने जस्तो देखियो, भूमिकालाई नै सांसदहरूको भूमिकालाई नै न्यूनीकरण गर्ने जस्तो देखियो।
समग्र संसदको भूमिका।
अब सत्तासीन पार्टीका एमपीहरूलाई लेटर प्याड मार्फत तपाईँहरू कार्यक्रम दिनुहोस् भनेर मागेको भने त्यो उहाँहरूले जान्ने कुरा हो, माग्नु पनि भयो होला। हिजो हामीले सत्तामा हुँदा प्रतिपक्षमा हुँदा पनि हामीले दिएका थियौँ, तर हामीले त त्यो पनि दिन पाएनौँ, किनभने हामीलाई अझै दिने अवसर छ भन्ने लागेको थियो। त्यसैले एकैचोटि 3 दिनको ग्याप राखेर कुनै छलफल बहस नीति कार्यक्रम त्योभन्दा अगाडि प्री बजेट, बजेटका सिद्धान्त र प्राथमिकता नल्याइकन सरकारले एकचोटि नीति कार्यक्रम ल्याउने भन्ने गरेको त्यो प्रतिपक्षलाई मात्र पेलेको होइन, समग्र संसदीय व्यवस्था र सांसदहरूको भूमिकालाई नै कमजोर बनाउने र त्यो प्र्याक्टिसलाई नै अलिकति अप्ठ्यारोमा लैजाने, त्यसको एउटा नजिरलाई नै स्थापित नगरिकन नयाँ नजिरबाट जाने जसरी गर्दा पनि हुन्छ भन्ने बल्बी चाहिँ जस्तो चाहिँ हामीलाई अनुभूति भइरहेको हो।
भवानी खापुङज्यू, तपाईँहरूले चाहिँ के उहाँले भनेको जस्तो लेटर प्याडमा तपाईँको सांसदको लेटर प्याडमा राख्नुपर्ने योजनाहरू कार्यक्रमहरू लेखेर दिनु भनिएको छ कि
अब यो बारेमा पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने नि, सांसदले आफ्ना जिल्लाका विकास निर्माणका काममा लेटर प्याडमा लेखेर दिनुपर्छ, त्यस पछाडि त्यही लेटर प्याडमा लेखेर दिएका विषयवस्तुहरू समावेश गरिनुपर्छ भन्ने बुझाइ छ नि। अब पहिलो चाहिँ यो बुझाइ नै अलि बेठीको भन्ने लाग्छ मलाई चाहिँ।
बुझाइ संशोधन गरौँ?
किन भन्दाखेरि विकास निर्माणका काम, बजेट भनेको त विकास निर्माणसँग जोडिने विषय हो र विकास निर्माणको कामलाई सम्पन्न गर्ने सरकारको चाहिँ छुट्टै निकाय छ है, अनि छुट्टै निकाय छ र त्यसले चाहिँ निरन्तर अहिलेको बजेट कार्यान्वयन गरी पनि रहेको छ। त्यस पछाडि तल तल चाहिँ के आवश्यकता छन् भन्ने कुरा पनि अब तल सुझावहरू पनि उसले बटुलिरहेको छ एउटा प्रक्रियाको ढङ्गले होइन। त्यस पछाडि उसले चाहिँ आफ्नो ढङ्गले त्यो सरकारी च्यानल मार्फत पनि माथि पठाउँछ। अब हिजो एउटा स्थिति चाहिँ हो, सांसदले चाहिँ लेखेर दिने लेटर प्याडमा आफूलाई के मन लाग्छ आफ्नो ठाउँमा है, अनि अलिकति
होइन, जति बेला स्थानीय तहमा जनप्रतिनिधि थिएनन् विकास निर्माणको काम गर्ने कुरा चाहिँ सांसद चाहिँ यो विधायक हो कि विकास एजेन्ट हो भन्ने विषयका बहसहरू पनि थिए, त्यति बेला त्यस्तो गर्नु स्वाभाविक थियो।
अनि अर्को अब अनि अर्को अब अहिले चाहिँ फेरि अब सांसदहरूलाई चाहिँ लेखेर प्याडमा देऊ भनिएन भन्ने चाहिँ आधारमै
होइन, उहाँले प्रश्न उठाएको त तपाईँहरूलाई लेखेर दिनुहोस् भनेर आफ्ना पार्टीका सांसदसँग मागेको छ भने फरक कुरा होइन भने संसदसँग छलफल गर्ने कुरा जुन प्रक्रियामा प्रवेश गर्नुपर्ने थियो नीति तथा कार्यक्रमको सन्दर्भमा त त्यो प्रवेशै नगरिकन सिधै नीति तथा कार्यक्रम ल्याइयो।
सांसदहरूलाई होइन, हामी
उहाँको प्रश्न चाहिँ त्यही नै हो होइन?
अनि यस्तो जस्तो अब सरकारले नीति तथा कार्यक्रम त सरकारले ल्याउने हो होइन, अब ल्याउँछ नि। मैले अघि भने नि अब डाइरेक्टली इन्डाइरेक्टली चाहिँ के अरे अब सत्तापक्षका सांसदहरूसँग चाहिँ कुराकानी सुझावहरू त छलफलहरू त भइरहेकै छन्, त्यो छँदै छैन भन्ने कुरा नि भएन। अन्य चाहिँ अब पार्टीका मिटिङ बैठकहरू पनि हुन्छन्, त्यहाँ पनि छलफल हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ यतापट्टि चाहिँ सरकारले व्यवस्थै गरौँ भन्न त मिल्दैन हेर्नुहोस् है। अर्को कुरा अब जुन अघि म भन्दै थिएँ नि, जस्तो अब सांसदहरूले व्यक्तिगत रूपमा लेखेर दिने कुरा बेठिक हो, मलाई त बेठिक पनि लाग्छ। किन भन्दाखेरि हिजोदेखिको अभ्यास हेरियो नि त, अब अहिले त तीन तहको सरकार छ, तल चाहिँ सानातिना योजनाहरू स्थानीय तहले गरि नै हाल्छ, त्यस पछाडि त्योभन्दा अलिक ठुल्ठुला योजनाहरू प्रदेश सरकारले गर्छ, प्रदेशले गर्छ। अब केन्द्रबाट हुने भनेको चाहिँ राष्ट्रिय स्तरका योजनाहरू, राष्ट्रिय महत्त्वका कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यो चाहिँ एउटा सांसदसँग मात्रै सीमित रहँदैन, त्यो एउटा सिङ्गो जिल्ला प्रदेशसँग जोडिएका विषयहरू पनि हुन्छन्।
होइन, विगतमा एउटा फर्म्याट थियो नि, जिल्ला विकास समितिले चाहिँ योजनाहरूको एक प्रकारको सङ्कलन गरेर राख्थ्यो, राष्ट्रिय योजना आयोगले त्यहीँबाट सुझाव लिन्थ्यो।
हजुर,
अहिले त जिल्ला समन्वय समिति त्यो ल्याकत राख्ने अवस्थामा छैन। 753वटा स्थानीय सरकार छन्। अब प्रदेशसँग कति माग्ने, स्थानीय तहसँग कति माग्ने, होइन?
होइन यस्तो त हुन्छ नि,
योजना आयोगले योजना निर्माण गर्ने विधिका सन्दर्भमा संसदमा पर्याप्त छलफल भयो त?
होइन विधि त यो हो नि त, जस्तो स्थानीय सरकारले आफ्नो चाहिँ पहुँचले भ्याउनेसम्म स्थानीय तहले आफै गरिहाल्छ है, तलबाट चाहिँ योजनाहरू माग गरेर आउँछन्।
होइन। त्यो तपाईँले भनेको कुरा होइन, तपाईँले भनेको कुरा के हो भने कुन योजना कसले काम गर्ने भन्ने सन्दर्भमा हो, तर त्यो योजनाहरूको विभाजन कसरी गर्ने
अनि सुन्नु न, त्यो होइन, योजना छनौटको विषयमा जस्तो मैले अघि भने नि, स्थानीय तहले आफूले सक्ने काम आफै गरिहाल्छ, नसक्ने कामहरू जो तल जनलेबरमा आउँछन् त्यसले चाहिँ के अरे माथिल्लो तहमा पठाउँछ, प्रदेश सरकारमा पठाउँछ, प्रदेशले पनि नसक्ने कामहरू केन्द्रमा आउँछन् होइन।
होइन। होइन, सुन्नु न, आफूलाई मन लागेको काममा ठ्याक्क पैसा आउने त होइन नि, बजेटिङ त हुनु पर्यो, बजेटिङ हुनु पर्यो।
त्यो एउटा प्रक्रियाको कुरा हो, होइन होइन
बजेटिङ हुनको लागि पहिला योजना बन्नु पर्यो, नीति तथा कार्यक्रममा ती कुराहरू समेटिनु पर्यो, अनि बजेटमा ती विषयहरू पर्नु पर्यो। बल्ल न उसले साना योजना स्थानीय तहले गर्छ, मझौला योजना प्रदेशले गर्छ र ठुला परियोजनाहरू केन्द्रबाटै सञ्चालित हुन्छन् अथवा सङ्घले गर्छ, होइन? तर त्यसो गर्नका लागि त कुन तहका कत्रा योजनाहरू चाहिँ कुन कुन योजनाहरू चाहिँ सङ्घले गर्ने त, त्यसपछि मझौला योजनाहरू कुन कुन हुन् ती कुरा ती चाहिँ प्रदेशले गर्ने त भन्नको लागि त राष्ट्रिय योजना आयोगले त्यही संयन्त्रहरूसँग सम्पर्क गरेर खाका तयार गर्नु पर्यो। ती खाकामध्ये हाम्रो बजेटको ल्याकत हाम्रो क्षमताले भ्याउने कति हुन्, त्यो सिलिङभित्र पर्ने ती योजनाहरू त्यहाँभित्र पार्नु पर्यो। विगतमा थालिएका कुरा नछुट्ने कुराहरू के के हुन् भन्ने कुरा पनि उसले अध्ययन गर्नु पर्यो। त्यसका लागि चाहिँ त्यो विधि निर्धारण गर्नका लागि त तपाईँहरू स्थानीय तहका जनप्रतिनिधिसँग पनि हुनुहुन्छ, स्थानीय नागरिकसँग पनि हुनुहुन्छ, तपाईँहरूसँग छलफल गरेको भए प्रभावकारी हुँदैन त?
होइन, छलफल गरेको भए प्रभावकारी हुँदैन थियो भन्ने त हुँदै भएन, छलफल गर्दा त प्रभावकारी नै हुन्छ जे कुरा पनि होइन। जस्तो अघि मैले भने नि, जस्तो चाहिँ के अरे अब सरकारले विभिन्न किसिमले तलका भावनाहरू बुझ्ने काम त सांसदहरू मार्फत पनि पार्टीका मिटिङ बैठकमा पनि हुने गरेकै छ। खालि मैले जोड गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि तल स्थानीय तहबाट सर्दै सर्दै माथि आउँछन् क्या ठुल्ठुला योजनाहरू चाहिँ नि। स्थानीय तहले चाहिँ अब कतिपय हामीलाई के स्थानीय तहले चाहिँ ल है मान्यज्यू यो हामीले गर्न सकेनौँ, यो हामीले माथि पठाएका छौँ, त्यसमा चाहिँ अलिकति चाहिँ यसो रेखदेख गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्ने त उहाँहरूले गर्नुहुन्छ। त्यसो भइसकेपछि यी चाहिँ यी आधार भए
हुन्छ कि? तर मैले भन्न खोजेको स्थानीय तहलाई दामाशाहीमा यति तह के अरे बजेट दिने भनेर त गरिँदैन। बजेट त त्यो त्यहाँभित्रबाट आउने योजना, त्यसका प्राथमिकता, राष्ट्रिय रूपमा त्यसको महत्त्व अथवा स्थानीय तहमा त्यसको महत्त्व हेरेर पछि बजेट विनियोजन गरिन्छ। अनुदान पनि धेरै र कम हुने स्थानीय तहलाई त्यही कारणले हो।
होइन,
अब त्यसको लागि चाहिँ पहिला अहिले गृह कार्य राम्रो हुनुपर्छ।
स्थानीय त होइन, स्थानीय तहको त यस्तो पनि हो नि त, सामान्यतया एउटा चाहिँ के अरे एउटा लेभलमा स्थानीय तहहरूको चाहिँ उनीहरूको चाहिँ त्यहाँको कुन तहको कुन चाहिँ कत्रो चाहिँ त्यहाँको चाहिँ के अरे समिति छ, कति जनसङ्ख्या ओगटेको छ, कति भूगोल छ होइन, यसका आधारमा त्यहाँ माथिबाट बजेट पठाउँछ।
भूगोल कत्रो छ, जनसङ्ख्या कति छन्, होइन?
अब योजनाकै आधारमा स्थानीय तहलाई बजेट त कहाँ दिन्छ र? एउटा चाहिँ के अरे
योजना पारित गरिदिँदैन, तर बजेट निर्धारण गर्ने कुरा त त्यसले प्रभावित गर्छ नि त,
एउटा नीतिभित्र रहेर माथिबाट बजेट चाहिँ के अरे एउटा निश्चित सीमाभित्र बजेट पठाउँछ होइन। अब धेरै अलि सानै चाहिँ थोरै जनसङ्ख्या भएको छ भने त्यही अनुसारले पठाउँछ न्यूनतम रूपमा। त्यस पछाडि अलिक ठुल्ठुला चाहिँ गाउँपालिका नगरपालिका छन् भने त्यही अनुसारको चाहिँ लेभलमा पठाउने हो। तर तलबाट योजना आएर योजनाको आधारमा त होइन नि त त्यो त।
होइन? अब उहाँले उठाएको प्रश्नमा जाउँ। संसदको भूमिकालाई न्यूनीकरण गर्ने प्रयास गरियो, सांसदहरूको भूमिकालाई भन्ने प्रश्न छ नि।
त्यो प्रश्न चाहिँ कतिको सान्दर्भिक लाग्छ सरकारको काम गराइहरूमा?
त्यो त सान्दर्भिक छैन। हेर्नुहोस्, किन छैन भने नि, किन छैन भने संसदमा त अब पर्याप्त छलफल हुन्छ है, संसदमा पर्याप्त छलफल हुन्छ।
छैन?
संसदभित्र चाहिँ हरेक सांसदले चाहिँ आफ्नो सुझाव दिने, अब यो नीति कार्यक्रम प्रस्तुत भइसकेपछि त्यसमाथि चाहिँ सांसदहरूले सुझाव दिने, त्यसको चाहिँ प्रत्युत्तर दिने चाहिँ व्यवस्था त संसदभित्र छ। त्यसो भइसकेपछि त छलफलै भएन अथवा चाहिँ सांसदहरूको भूमिकालाई न्यूनीकरण गरियो भन्न त कहाँ मिल्यो र। जस्तो अब छुट्टै ढङ्गले सांसदहरूलाई बोलाउने, त्यस पछाडि सुझाव दिने भन्ने कुरा त अब त्यस्तो पहिला पनि चलेको थिएन।
तपाईँलाई त्यो लाग्दैन?
हेर्नुहोस्, पहिला पनि त्यस्तो सिस्टम त थिएन।
होइन, संसदमा छलफल गर्नु पर्यो।
हेर्नुहोस्,
सांसदहरूले पर्सनल्ली बोलायो भनेदेखि त तपाईँलाई बोलाउनु भयो भने प्रधानमन्त्रीले तपाईँको आफ्नो पर्सनल सम्बन्धले बोलाउनुहुन्छ नि, त्यो त सांसदलाई बोलाएको भन्ने अर्थ लाग्नु मिलेन नि, होइन?
हो संसद हो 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 त्यही त, त्यो भएको हुनाले संसदभित्र छलफल त व्यापक हुन्छ नि त, प्रशस्तै हुन्छ। जस्तो तपाईँ भन्नुहोला संसद
हुन्छ, तर कमजोरी गरिसकेपछि हुने छलफल र कमजोरी कसरी नगर्ने भनेर गरिने छलफलका बिचमा त फरक हुन्छ।
होइन, नीति तथा कार्यक्रम आइसकेपछि सांसदहरूले व्यापक रूपमा आफ्नो लागेको सुझाव दिनुहुन्छ। कतिपय कुरा त चाहिँ के अरे प्रधानमन्त्रीले लाग्यो भने त्यसलाई स्वीकार गर्ने पनि त चलन त छ नि। त्यहाँ राम्रा आएका चाहिँ रचनात्मक सुझावहरू त स्वीकार पनि हुन सक्छन्। भनिसकेपछि त्यहाँ छलफल गर्नै पाइएन भन्ने त भएन।
स्नेहजी, तपाईँले चाहिँ प्रश्न उठाएको कुरा चाहिँ विपक्षीको हैसियतले मात्रै उठाउनुपर्छ, त्यसो भए उहाँलाई त लागेन भनेपछि एउटै संसदको सांसद
होइन होइन, त्यस्तो होइन। मैले खालि तपाईँ के बुझ्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ विगतको प्र्याक्टिस, बजेटका सिद्धान्त र प्राथमिकता, र हामीले के भन्यो, हाम्रो संसदको सरकारले नीति तथा कार्यक्रममाथि सुझाव लिने काम चाहिँ सरकारले गरेन भन्ने कुरा। नीति तथा कार्यक्रममा पनि सरकारले सुझाव लिन सक्थ्यो नि त, नीति तथा कार्यक्रममा त्योभन्दा अगाडि सुझाव लिने काम गरेन।
होइन, विगतमा राष्ट्रिय योजना आयोगमा बसेका व्यक्तिहरू, अर्थ मन्त्रालय सम्हालेका व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीहरूसँग एक प्रकारको छलफल गर्ने अभ्यास नभएको त होइन, तर त्यो अनिवार्य चिजमा पर्दैन रहेछ, होइन?
होइन होइन, संसदले नीति तथा कार्यक्रममाथि सुझाव दिने कुरा त न्यूनीकरण गरेको हो नि, त्यति मात्र हो मैले भनेको। त्यसलाई न्यूनीकरण गरियो, बजेटका त प्राथमिक सिद्धान्तलाई अगाडि निर्धारण गरिन्थ्यो, त्यसपछि नीति तथा कार्यक्रम आउँथ्यो र नीति तथा कार्यक्रम सरकारले ल्याउनुभन्दा अगाडि नीति तथा कार्यक्रममाथि नै सुझाव दिने सांसदहरूको भूमिका र संसदको भूमिकालाई सरकारले न्यूनीकरण गरेको मात्रै मैले भनेको।
अब विगतमा पनि सरकारले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कार्यान्वयन भइसकेपछिको निर्वाचित सरकारको यो दोस्रो बजेट आउने तयारी गर्दैछ। अघिल्लो पटकको बजेट कार्यान्वयनको अवस्था, सरकारले नीति तथा कार्यक्रममा निर्धारण गरेको सुखी नेपाली समृद्ध नेपाल अनि भ्रष्टाचारमा शून्य सहनशीलता, धेरै राम्रा कार्यक्रमहरू थिए नि, त्यसको कार्यान्वयनको अवस्था चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यस्तो त कार्यान्वयनको मूल्याङ्कन त सरकार असफल मात्र भएन, सरकारको पतनको बाटोतर्फ उन्मुख भयो कि सरकार। अब वाइट बडीको कुराहरू सरकारले प्रतिवेदन, सरकारले फलानु दोषी छ फलानु दोषी छैन भन्ने होइन। प्रधानमन्त्रीले रविन्द्र अधिकारीको निधन भयो, त्यो कुरामा हामी सबै दुखी छौँ, तर उहाँ दोषी हुनुहुन्न भनेर भन्ने कार्यान्वयन तहमा बसेको देशको प्रधानमन्त्रीले, तपाईँहरूलाई थाहा छ मूल्यवृद्धिको कुरा कस्तो भयो, व्यापार घाटा बढेको छ हिजोको भन्दा, हिजोको सरकारको भन्दा अहिले व्यापार घाटा बढेको छ। तपाईँहरूलाई भन्छु म, तीन तहको सरकार हामीले बनायौँ। तीन तहको सरकार बनाउँदै गर्दा तल्लो लेभलमा व्यापक जनसहभागिताभन्दा बढी करप्सन भ्रष्टाचार धेरै बढेको छ। त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ, हामीले स्वीकार गर्नुपर्दछ। तपाईँहरूले हेर्नुहोस्, सबै प्रदेशमा हेर्नुहोस्, टेन्डरबाट हुनुपर्ने काम पनि जनप्रतिनिधिहरूले प्रदेशमा स्थानीय तहमा सबैले अझ विशेष गरी 2 नम्बर प्रदेशमा विशेष उपभोक्ता समिति मार्फत काम भएका छन्। इभन मुख्यमन्त्रीहरूले हाम्रो कामै छैन, सरकारले केन्द्रको अधिकार हामीलाई दिएन भन्ने अवस्था सिर्जना भएको छ नि त। त्यसैले गर्दाखेरि हरेक मुद्दामा चाहिँ विगतको बजेट सरकारले जसरी नीति कार्यक्रम बजेट ल्याएको थियो त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि सबै नेपाली जनतालाई जगजाहेर छ कि सरकारले त्यही भएर पनि होला प्री बजेट नल्याएर एकैचोटि नीति कार्यक्रम, किनभने संसदमा आलोचना हुन्छ, सांसदले सुझाव दिन्छन्, सांसदहरू भनेको मान्नुपर्छ भन्ने हो नि। तर भन्ने हिसाबले नै सरकारले नीति कार्यक्रम ल्याएर एकैचोटि बजेट ल्याउने र त्यसमा धेरै छलफल नगरेका ल्याउने कुरा गरेको छ नि। हामी के कुरामा सफल भयौँ त, के गऱ्यौँ त? एनडिएम बनाउने कुरा संविधानसँग कार्यान्वयन विषयहरूमा एनडिएम ल्याउने कुरामा सरकारले सफलता हेरेको छ भने त हिजोका सरकारले त्योभन्दा महत्त्वपूर्ण काम गरेको छ। बजेट के अरे संविधान निर्माण गरेको छ, त्यो स्थानीय त तीन तहको निर्वाचन सम्पन्न गरेको छ। संविधानसँग जोडिएर बनाएका जति कानुनहरू छन् ती कानुनहरूमा त प्रतिपक्षी दलले पनि त समयमा निर्माण गर्ने कुरामा त सकारात्मक भूमिका निर्वाह गरेका छौँ नि हामीले पनि, होइन? जहाँसम्म तपाईँहरूले देख्नु भएको छ सबै कुराहरू, अब तपाईँहरूलाई थाहा छ काठमाडौँमा पानी जहाजको कुरा गर्यो, काठमाडौँ पानी आउन सकेन, दसैँमा खुवाउँछु भनेको अर्को दसैँ आउन थालिसक्यो, मन्त्रीसँग कमिसनको कुरा नमिलेर निर्माण व्यवसाय भाग्यो भन्ने कुराहरू व्यापक सामाजिक सञ्जालमा आएको छ। त्यो कहिले आउने पानी भन्ने निश्चित नै छैन अनि त्यसैले सरकारले जे जसरी सपना बाँडेको थियो त्यो सपना चाहिँ नेपाली जनताका बिचमा चाहिँ स्थापित गर्न सकेन। जनता सपनामा मात्रै सरकार सीमित रह्यो, ठुल्ठुला भाषणमा मात्रै सीमित, यथार्थमा रूपान्तर।
सपनामा मात्रै रह्यो,
त्यसले गर्दा दुईटा कारण भयो यसको प्रतिक्रिया। हामीले भर्खर 70 वर्षको सपना, 70 वर्षको इतिहासमा 7वटा संविधानको अनुभव प्राप्त गऱ्यौँ र यो संविधानका प्रति नै यति मेहनत दुःख गरेर ल्याएको संविधानका प्रति नै जनताहरूको सरकार त अलोकप्रिय भयो, संविधानका प्रति नै कहीँ कतै जनताहरूको निराशा छाएको त होइन भन्ने शङ्का लाग्ने अवस्था सिर्जना त्यो उठे।
सरकारको भूमिकाले ती प्रश्नहरू उठे।
किनभने अहिले जे जसरी बाहिर पब्लिकमा जे जसरी गएको छ तपाईँले देख्नुभएको छ। हिजो हामीले गणतन्त्रका लागि त्यत्रो धेरै रगत र पसिना बगायौँ, कतिपय राजनीतिक दलहरू सडकमा थियौँ, कतिपय जङ्गलमा थियौँ। आज राजाले दिएका अभिव्यक्तिहरू, कमल थापाले दिएका अभिव्यक्तिहरू, विप्लवले दिएका अभिव्यक्तिहरू, सीके राउतका गतिविधिहरूले त कहीँ कतै शासन प्रणाली नै यो सरकारले प्रश्न चिन्ह खडा, किनभने त्यो जनताका प्रति राज्य सत्ता सञ्चालनका प्रति देखाए पनि
होइन, तपाईँलाई अलिकति अलिकति पछाडि पनि लिन्छु, प्रश्न धेरै भइसकेछन्। भवानजी, उहाँले उठाएका प्रश्न एउटा सुखी नेपाली समृद्ध नेपालका लागि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति थियो, त्यसमा सुशासनसँग जोडेर एउटा प्रश्न उठाउनुभयो।
हजुर
त्यो भनेको वाइट बडीका विषयमा सरकार चाहिँ उदासीन बन्यो, त्यस्तै महँगीका विषयमा पनि उदासीन बन्यो, सुशासनलाई स्थापित गर्ने कुरामा काम गर्न सकेन, एउटा प्रश्न उहाँको त्यो थियो। अर्को चाहिँ सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा मुख्यमन्त्रीले प्रश्न उठाउने हैसियतमा पुग्यो। संविधानको र सङ्घीयताको कार्यान्वयन प्रभावकारी बनाउने कुरामा पनि सरकार चुक्यो। हुँदा हुँदा उसले त व्यवस्थामाथि प्रश्न उठाउने काम गर्यो भनेर अलिकति गम्भीर प्रश्नहरू थप्नु भएको छ। त्यो तपाईँलाई चाहिँ त्यस्ता प्रश्नहरू वाहियात लाग्छन् अथवा त्यस्ता प्रश्नहरू उठ्न लायक छन् जस्तो लाग्छ?
अब एउटा मलाई के लाग्छ भने म अघिल्लो संसदमा पनि थिएँ है, अनि त्यति बेलाको चाहिँ अस्थिर सरकार थियो, कहिले एउटा पार्टीको सरकार हुने, कहिले अर्को पार्टीको हुने खालको स्थिति थियो त्यति बेला। त्यति बेलाको संसदको पनि मलाई अनुभव छ। र अहिलेको यो जुन निर्वाचनपछि यो सरकार बनिया छ नि, मलाई एउटा अचम्म के लागेको छ भने यो सरकार अहिले बनेको हप्ता दिनपछि यो आलोचना सुरु भयो सरकारमाथि है।
के विषयमा भएको थियो र त्यस्तो?
अनि अब जस्तो चाहिँ के अरे सरकार बनेको सरकार पुरा हुन नपाउँदैदेखि आलोचना सुरु भयो। अब त्यसका विषयवस्तुहरू त चाहिँ त्यति बेलाका चाहिँ के अरे यहाँहरूले चाहिँ यहाँहरूबाटै आएको हुनसक्छ है।
होइन, त्यति बेला गगन थापाले भाषण गरेको मलाई याद छ, तपाईँहरू 100 दिन हनीमुन पिरियड हो, कोही बोल्दैनन् भनेर नबस्नुहोस्, जिम्मेवार हुनुहोस्, नत्र भने तपाईँको दिनगन्ती आज हामीदेखि काउन्टडाउन आजैदेखि सुरु गर्छौँ भनेको त्यही आलोचना हो कि
हजुर हो। अब होइन, अनि होइन त्यो पनि आलोचना हो। जस्तो चाहिँ के अरे अरू धेरै आलोचनाहरू भएको छन् उहाँहरूको तर्फबाट सदन सुरु हुने साथ चाहिँ के अरे व्यापक रूपमा आलोचना भएको छन्। यो त चाहिँ त्यति बेलाका रेकर्डहरू हेर्दै थाहा पाइन्छ। यसको मतलब मलाई त्यही बेला के लाग्यो भन्दाखेरि, किनभने अघिल्लोचोटि पनि सरकारहरू त फेरबदल भइरहन्थ्यो नि त, त्यति बेला भनेको ल यो 100 दिन चाहिँ हनीमुन पिरियड है भनेर चाहिँ आलोचना हुन्न थियो, तर चाहिँ यो पछिल्लो त्यस्तो भएन।
होइन?
अनि मलाई के लाग्छ भन्दा किन त्यस्तो भयो त भनेर भन्दाखेरि यो पछिल्लो सरकार चाहिँ स्थिर सरकार बन्ने भयो, यो दुई तिहाईको सरकार बन्ने भयो भन्ने।
त्यति बेलासम्म दुई तिहाईको थिएन, जेठपछिको दुई तिहाई हो, जेठपछि मात्रै दुई तिहाई भएको हो,
हजुर होइन, जे होस् दुई तिहाईको चाहिँ नजिकै थियो नि त, त्यसलाई त एउटै पार्टीको दुई तिहाई नजिकै थियो।
दुई तिहाई नजिक एउटै पार्टीको छँदैछ
यसले गर्दाखेरि अलि सत्तापक्ष, खास गरी चाहिँ प्रमुख सत्तापक्ष अलि बढी चाहिँ आत्तिएर चाहिँ प्रमुख प्रतिपक्ष अलि बढी आत्तिएर चाहिँ बढी आरोप लगाएको हो कि भन्ने मलाई अनुभव भइरहेको छ, एउटा कुरो।
प्रमुख प्रतिपक्ष भनेको
दोस्रो कुरो यो यहाँले व्हाइट बडीको कुरा गर्नुभयो हेर्नुहोस्। अब यो व्हाइट बडी जहाज खरिद प्रकरण भनेको यो अहिलेको यो सरकार बनेपछि यो सुरुवात भएको चिज होइन, यो धेरै अगाडिदेखि हो है।
होइन। यो कुरा धेरैलाई थाहा छ कि यो कुरा धेरै दोहोरियो, तर प्रश्न उठेपछि समाधान चाहिँ अहिले भएको सरकारले खोज्ने हो कि विगतको सरकार
अनि यो धेरै अगाडिदेखि भएको हुनाले होइन खोज्ने हो, अहिले भएको सरकारले खोज्ने हो।
कारवाही गर्ने हो नि त उहाँले।
र यो चाहिँ व्हाइट बडी जहाज काण्डमा मलाई लाग्छ यसमा चाहिँ यसको चाहिँ छुट्टै चाहिँ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले चाहिँ आफ्नो ढङ्गले
त्यो छ होइन, थियो पनि, अगाडिदेखि पनि थियो होइन, अख्तियार चाहिँ
अगाडिदेखि पनि थियो, अगाडि हेरेन, अनि अहिले आएपछि यो चाहिँ बाहिर उठ्या छ र त्यसले अध्ययन गरिरहेको छ। र यो कुनै एक दिन यो एउटा चाहिँ यसको चाहिँ गल्ती गर्नेहरू, यसका दोषीहरू कारवाहीमा आउँछन्, त्यसमा म विश्वस्त छु, छँदै छैन भन्ने त होइन है।
होइन। एउटा संसदीय समितिले, सुन्नु है, जस्तो वाइट बडीकै विषय जोडिहाल्छु म, एउटा संसदीय समितिले 11 दिनभित्र त्यतिका तथ्यहरू सार्वजनिक गर्न सक्यो।
अनि
अख्तियार भन्ने संयन्त्र जसले त्यही अख्तियारको दुरुपयोग भएको छ कि छैन, अनियमितताहरू भएका छन् कि छैनन् भनेर छानबिन गर्नका लागि एक प्रकारले त्यस विषयमा विशेषज्ञता प्राप्त गरेका व्यक्तिहरू उसले त्यही खालको तालिम, त्यही खालको प्रशिक्षण दिएर त्यहाँ प्रयोग गरिरहेको हुन्छ।
अब अहिले होइन, मैले बुझेँ कि
उसले कति समय भयो हिसाब गर्नुहोस् त, वाइट बडीको केस आएको
अहिले अब मेरो विचारमा अब यहाँले चाहिँ अहिले सरकार भएको कारणले सरकारले त्यसलाई सेफ गरिरहेको छ भन्ने हिसाबले जुन क्वेसन आएको छ, तर मलाई त्यो लाग्दैन।
होइन, सरकारसँग मात्रै होइन, हो
हेर्नुहोस्, अख्तियारले यो अध्ययन गरिरहेको छ र कुनै कुनै पनि बेला यो विषय है उठेको छ,
होइन, होइन, सरकारले संसद मार्फत तपाईँहरूले पनि सोध्ने अधिकार छ कि अख्तियारलाई कति समय लाग्छ, किन छानबिनका प्रक्रियाहरू केही पनि सार्वजनिक हुन सकेन।
अधिकार पनि छ। हामीले संसदमा पनि कुरा हामीले पनि उठाएका छौँ होइन, प्रतिपक्षले मात्रै उठाएको विषय पनि होइन, सत्ता पक्षले पनि चाहिँ के अरे संसदमा उठाएका छन्।
होइन होइन, यहाँ प्रतिपक्षलाई श्रेय दिनु यहाँको लक्ष्य होइन कि, तर त्यस्ता अनियमितता नियन्त्रण होस् त्यतातिर लाग्नु पर्ने हो नि त।
तर नियन्त्रण होस् र हुनुपर्छ र त्यो अख्तियारले यो काम गर्नुपर्छ। यदि गरेन भने चाहिँ के अरे त्यसको चाहिँ चेक एन्ड ब्यालेन्स सरकारको सिधै निर्देशन भन्ने त हुन्न। हेर्नुहोस्, किनभने अख्तियार भनेको नि एउटा चाहिँ के अरे संवैधानिक निकाय हो, त्यसको चाहिँ आफ्नो दायरा होला, त्यसले गर्दैछ भन्ने कुराहरू पनि आइरहेका छन्।
होइन, सरकारले अख्तियारलाई निर्देशन दिन सक्दैन,
त्यसो भइसकेपछि त्यसले अध्ययन गर्दै होला, एक दिन त्यसले चाहिँ के अरे यसको रिपोर्ट दिनुपर्छ, कारवाही अगाडि बढाउनुपर्छ, जसले गल्ती गरेका छन् उसलाई चाहिँ के अरे कारवाही गर्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन।
छैन। तर तर यसमा दुई मत रहेको चाहिँ संसदीय समितिले केही त्यस्ता पदाधिकारीहरू जो मुख्य दोषी हुन् र जो प्रभावित पार्न पनि सक्छन्, त्यसकारण फलाना फलाना व्यक्ति चाहिँ निलम्बन नै गरियोस् भनेर पनि संसदीय समितिले निर्देशन दिएको थियो सरकारलाई।
यसमा चाहिँ अहिलेको यो सरकार जोगाउने पक्षमा छैन। हेर्नुहोस्,
त्यो निर्देशन सरकारले, प्रधानमन्त्रीले संसदीय समिति सर्वेसर्वा हो भनेर राष्ट्रिय टेलिभिजन मार्फत भनिदिनु भयो।
अब होइन,
सञ्चार मन्त्रीले संसदीय समितिको निर्देशन पालना गर्न सकिँदैन भनेर प्रेसमिटै गरेर भनिदिनु भयो।
अब यो विषयमा त प्रधानमन्त्री र सञ्चार मन्त्रीले बोल्नुभएको कुरामा मैले उहाँले यो बोल्नुभयो र ऊ बोल्नुभयो भन्ने
होइन, त्यो संसदलाई माइनस गर्ने गरी बोलेको विषयमा सांसदले बोलेन भने को बोलिदिन्छ?
टिप्पणी गर्ने कुरा त भएन।
होइन, बोलिदिन्छ चाहिँ को त?
हेर्नुहोस् है, अब संसदीय समितिले चाहिँ निर्देशन दिएको छ र त्यही अनुसारले चाहिँ त्यसको काम उतापट्टि चाहिँ अख्तियारले पनि हेरिरहेको छ भन्ने नै मेरो चाहिँ अहिलेसम्मको बुझाइ छ।
प्रतिपक्षलाई लाउने होइन। अख्तियारलाई दिएका निर्देशनहरू निष्पक्ष छानबिन गर भनेर दिएको छ, त्यो अख्तियारले गर्ला, ल अविश्वास नगरौँ, तर सरकारलाई दिइरहेछ के निर्देशन, फलाना फलाना व्यक्ति अझ त्यहाँ भएका कंसाकारको नाउँ तोकेर दिइरहेछ कि
अर्को कुरा होइन, होइन होइन, यस्तो त हो नि त। यस्तो के चाहिँ हो भन्दाखेरि यो चाहिँ जुन व्हाइट बडी चाहिँ जहाजको प्रकरण छ, यो हेर्ने र यसको चाहिँ के अरे कारबाही गर्ने विशेष अधिकार भनेको त अख्तियारलाई नै हो होइन।
अख्तियारलाई भ्रष्टाचारको छानबिन गरेर पुष्टि गर्ने अधिकार हो।
पुष्टि गर्ने अधिकार उसको मात्रै हो, अरूको भएन होइन, उसको मात्रै हो।
आरोप लागिसकेपछि सरकारले छानबिन गर्नु पर्दैन।
जस्तो चाहिँ अब भोलि अख्तियारले कुनै चाहिँ त्यहाँ भएको सत्तापक्षका कुनै नेतालाई दोषी ठहरायो अथवा अरूलाई दोषी ठहरायो, त्यो त कारबाहीको भागी त हुने नै भयो।
त्यसो सुन्नु न, त्यसो भएदेखि त प्रधानमन्त्री अहिले अहिले एकछिन है तपाईँलाई रोकेँ। प्रधानमन्त्रीले तपाईँले भनेकै कुरालाई मान्ने हो भने प्रधानमन्त्रीले भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने अधिकार पनि रहेन।
हजुर, होइन त्यो
अख्तियारले भन्छ भ्रष्टाचार नियन्त्रण गर्ने उहाँ उसको बाहेक अधिकारै रहन्छ, प्रधानमन्त्रीको रहन्छ भने किन प्रधानमन्त्रीले त्यस्ता कुरा बोलिराख्नु पर्यो
होइन, यसलाई होइन,
होइन, जस्तो व्हाइट बडीको विषय
लोकप्रियताको लागि?
यसलाई यसरी हेर्नुपर्छ। जस्तो चाहिँ के अरे प्रधानमन्त्रीले चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता, म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने त चाहिँ सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सार्वजनिक ढङ्गले चाहिँ उहाँले बोल्नु भएको छ, अनेक ठाउँमा बोलिराख्नु भएको छ। तर यो व्हाइट बडी काण्डमा चाहिँ पुष्टि त भइसक्नु पर्यो नि त होइन, पुष्टि त भइसक्नु पर्यो।
पुष्टि कसले गरिदिने त? पुष्टि प्रतिपक्षले गरिदिने कि मिडियामा आएका समाचारले गरिदिने कि केले गरिदिने?
त्यस पछाडि कसले होइन, यसको अधिकार त चाहिँ के अरे मैले अघि भने नि त,
अख्तियार बाहेकलाई पनि अधिकारहरू छन्।
यसले त
अन्तिम टुङ्गो लगाउने, मुद्दा लगेर दर्ता गर्ने, कारवाहीको प्रक्रिया अगाडि बढाउने चाहिँ दायित्व अख्तियारको हो।
होइन
तर निलम्बन गर भनेको कुरा निलम्बनमा छुन पनि नसक्ने हो प्रधानमन्त्री, दुई तिहाईको सरकार भनेको होइन।
होइन यस्तो त हो नि त। अहिले अख्तियारले यो हेरिरहेको छ होइन, तपाईँले सहमत हुनुहुन्छ नि, अख्तियारले यो हेरिरहेको छ होइन।
होइन, जस्तो जस्तो अख्तियारले आजको दिनमा हेरिराखेको छ र निर्देशन दिएको दिन हेरिराखेको थिएन।
अनि
निर्देशन दिँदाखेरि संसदीय समितिले फलानु व्यक्ति निलम्बन गर भन्दा दुई तिहाईको सरकार भनेको चाहिँ एउटा जीएम निलम्बन गर्न नसक्ने हैसियतको हुँदो रहेछ भनेर बुझ्नु पर्यो, होइन?
होइन, त्यस्तो बुझाइ त होइन कि जीएम निलम्बन गर्न सक्दैन भन्ने त होइन, तर
तथ्यले त्यसै देखायो। ल अब तपाईँलाई समय
होइन, यसमा थोरै मैले यसमा थप मात्रै, किनभने होइन सरकार आफू बलियो भन्ने सरकारलाई जति धेरै दम्ब छ।
अब सरकारले पुष्टि होस् भनेर पर्खिहाल्नुपर्छ।
प्रधानमन्त्रीले तत्कालीन मन्त्री रविन्द्र अधिकारीको 13औं पुण्यतिथिमा के भन्नुभयो भने रविन्द्र अधिकारीजी दोषी हुनुहुन्थेन भन्नुभयो एउटा। दोस्रो कुरा, संसदीय समितिले उपसमितिले संसदीय छानबिनको प्रतिवेदन सार्वजनिक गरेपछि अख्तियारलाई पनि सरकारले त्यसमाथि छानबिन समिति पनि छुट्टै गठन गर्यो नि, गर्यो होइन, आयोग गठन गर्यो, बुझायो।
आयोग गठन गर्यो, जाँच बुझ आयोग।
आज त्यो आयोग कहाँ छ होइन, प्रधानमन्त्रीले फलानु हुनुहुन्थेन भन्दाखेरि हो को हो त भनिदिनु पऱ्यो नि त। रविन्द्र अधिकारी होइन भन्ने प्रधानमन्त्रीले हो को हो, उहाँले जोसुकै भयो भने भन्नु पऱ्यो। एक दोस्रो कुरा, अहिले पछिल्लो पटक यो बालुवाटारको जग्गा र अनि खुला मञ्चको जग्गाको पनि आइरहेको छ। मैले खालि यो भोलि दोषी को थियो भने त्यसको प्रधानमन्त्री केपी ओली अहिले त्यही निवासमा बस्नुहुन्छ, सँगै जोडिएको जग्गा, काठमाडौँ महानगरपालिका प्रमुख उहाँकै पार्टीको हुनुहुन्छ, हो दुईजना हुनुहुन्छ। अब संलग्नता उपहार के हो, उहाँको पार्टीको महासचिव पनि जोडिनु भएको छ। हिजो काङ्ग्रेसका मान्छेहरू पनि, काङ्ग्रेसका नेताहरू पनि जोडिँदै गर्दा उहाँहरूले नैतिकता देखाउनुपर्छ कि पर्दैन, त्यसमा पनि छानबिन आयोग गठन गर्ने भन्ने कुरा भएको छ। कोही व्यक्ति निलम्बन भएका छैनन् नि। यो उहाँले तपाईँले भन्नुभयो जस्तै एउटा अख्तियार के अरे वाइट बडीमा जोडिएको कुनै पनि व्यक्तिले नैतिकता देखाएको पनि छैन र कसैलाई सरकारले निलम्बन गर्ने आँट पनि गरेको छैन। त्यसैले हाम्रो शङ्का के हो भने अख्तियारले पनि छानबिन गरेको छ, सरकारले आयोग गठन गरेको छ, तर कसलाई भोलि प्रमाण लोप हुन सक्ने सम्भावना रहन्छ। त्यही भएर जहाँ जहाँ प्रमाण के अरे लोप हुन सक्ने सम्भावना भएका सरकारले ती कुराहरू निर्धारण गरेर कारबाहीको प्रक्रिया, निलम्बनको प्रक्रिया त अगाडि बढाउनुपर्छ नि।
पर्छ। अब तपाईँहरूसँग जोडिएको प्रश्न चाहिँ के हो भने संसदमा वाइट बडीको विषयमा छानबिनका लागि तपाईँहरूले प्रश्न उठाउनु त्यहाँ भएको अनियमितताको विषयमा, तर त्यहाँ शेरबहादुर देउवा संलग्न हुनुहुन्छ भनेर सरकारी पक्षबाट सञ्चार मन्त्रीले पत्रकार सम्मेलन गर्दाखेरि नै, मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दाखेरि नै केही तथ्यहरू उहाँ भएका बेला भुक्तानी भएको लगायतका केही प्रश्नहरू उठाउनुभयो होइन।
उठाएँ। अब तपाईँ आज यो होइन डकुमेन्टले यसो रमेशजी म भन्छु, यसमा टोन डाउन भएकै छैन।
त्यस सुन्नु न, त्यसपछि टोन डाउन भयो प्रमुख प्रतिपक्षको
टोन डाउन भन्ने हामीले के अरे शेरबहादुर देउवाले गृहमन्त्रीलाई भनेर थुन्न पठाउनु पर्ने अथवा उहाँलाई थुन्न, मलाई थुन भन्नुपर्ने, कसलाई थुन भन्नुपर्ने त उहाँले होइन। म यसमा तपाईँहरूलाई भन्छु, संसदमा प्रतिपक्षी दलको नेताले संसदमा वाइट बडीको कुरा उठाइसकेपछि हिजो पनि उहाँले बालुवाटारको जग्गाको कुरा उठाउनु भएको छ, त्यसले प्रतिपक्षले आधिकारिक रूपमा हामीले पनि उठायौँ होला, उठायो भन्ने कुरा प्रतिपक्षी दलको नेताले उठाएपछि त्यसले संसदमा एउटा वैधानिकता पाउँछ, त्यसले राष्ट्रिय स्वरूप ग्रहण गर्छ। दोस्रो कुरा, 2072 साल असोज 3 गते संविधान बन्यो, 15 गते केपी ओली प्रधानमन्त्री बन्ने प्रक्रियामा जानुभयो। पहिलो वाइट बडी खरिद गर्ने निर्णय डकुमेन्टले बोल्ने हो के अरे रमेशजी, 29 गते पहिलो पटक असोजको 29 गते नेवानीले वाइट बडी खरिद गर्ने भनेर निर्णय गरेको छ। त्यसपछि त्यसको प्रक्रिया सुरु भएको छ अनि त्यसपछि त्यसको उत्कृष्ट स्वरूप पनि उहाँ नै प्रधानमन्त्री भएकाले वाइट बडीका बिचमा पार्ट होलान्, जीवनबहादुर शाही मन्त्री हुनुभयो होला, जितेन्द्रदेव हुनुभयो होला, शेरबहादुर देउवा हुनुभयो होला, प्रचण्ड प्रधानमन्त्री हुनुभयो होला, कसले कति, तर सबैभन्दा बढी पैसा भुक्तानी पनि उहाँ नै प्रधानमन्त्री भएका बेला रविन्द्र अधिकारीले दिनुभएको छ।
यो कार्यकालमा।
तपाईँले एउटा परिवारलाई त्यो कोट सिलाउन दिनुभयो, कतिवटा खल्टी बनाउने, कति साइजको कोट बनाउने, बाहुला कति लामो बनाउने भनेर के तपाईँ श्रेष्ठ लिङ्गमा जानुभयो भने ल्याउँदै गर्दाखेरि कोट लगाउनुहुन्छ, कतिवटा मैले खल्टी कति लामो कोट भनेको थिएँ भने, कतिवटा सिट भएको, कतिवटा बाथरुम भएको, कुन लेभलको प्लेन ल्याउने भन्ने कुरा त ल्याउँदाखेरि मन्त्रीले गएर प्रधानमन्त्रीले गएर त्यो हेर्नुपर्छ कि पर्दैन? सिधै प्लेन आइसकेपछि, गुणस्तरहीन प्लेन आइसकेपछि अनि बाजा बजाएर, पञ्चे बाजा बजाएर, माला लगाएर रिबन काट्न जाने त होइन होला नि त। एउटा सामान्य कोट सिलाउन जाँदा पनि, एउटा कपडा सिलाउन जाँदा पनि कति पैसाको अर्डर गरेको, कति पैसा तिर्न बाँकी छ, कुन लेभलको कपडा हो र शरीरमा जज्ने कपडा हो कि होइन, त्यो मिल्यो कि मिलेन, मिलेन भने तपाईँ अर्को सिलाइदिनुहोस्, यो हामीले भनेअनुसारको होइन भनेर भनिन्थ्यो। त्यसैले गर्दाखेरि वाइट बडीमा प्रतिपक्षी दललाई पनि मुछेर सरकार आफू डिफेन्सिभ बन्न खोजेको हो, आफू सुरक्षित बन्न खोजेको। त्यसैले यसमा जो सुकै दोषी होस्, चाहे वाइट बडी होस्, चाहे बालुवाटारको जग्गा खरिदको प्रकरण होस्,
तपाईँको सभापति शेरबहादुर देउवा दोषी रहनु रहेछ भने पनि तपाईँ विरोध गर्नुहुन्न।
होइन भ्रष्टाचारमा त प्रधानमन्त्रीले शून्य सहनशीलता भन्ने हामीले पार्लियामेन्टमा आवाज उठाएका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वयं संसदमा विशेष समय लिएर प्रधानमन्त्री उपस्थित हुनुहुन्छ, वाइट बडीमा किन कारवाही भएन? सरकार कहाँ कहाँ त्यो वाइट बडीका दोषीलाई कारवाही गर्नुपर्छ भनेर त उहाँले बोल्नु भएको छ नि। कसको संलग्नता असंलग्नता कुरै होइन नि। हिजो जग्गा खरिदको प्रकरणमा कुरा आइसक्यो नि, त्यो कुरा पनि त के अरे हिजो शेरबहादुर देउवाले संसदमा प्रधानमन्त्रीकै अगाडि बोल्नु भएको छ नि त। अनि सरकारले आयोग गठन गर्ने, त्यो आयोग पनि कहाँ छ थाहा छैन, अनि फलानु मान्छे दोषी छैन भनेर भन्दै हिँड्ने, अनि कसले गर्ने? त्यसैले हामीले भनेको सरकारले, यो सरकार बनिसकेपछि सरकारले धेरै संवैधानिक निकायहरूलाई आफ्नो छत्रछायामा चलाउन खोज्यो, सरकारको बहुमतमा चलाउन खोज्यो। ती हामीले संविधानले निर्धारण गरेका स्वतन्त्र र स्वायत्त संवैधानिक निकायहरूलाई पनि सरकारको छायामा चलाउने प्रयास भएको हुनाले ती निकायहरू पनि निस्तेज भएर अहिलेसम्म कुनै पनि कुराहरू बाहिर आउन सकिरहेका छैनन्। त्यसले आउनु पर्यो।
परशुराम खापुङ के अरे भवानी खापुङज्यू, मैले तपाईँलाई अर्को प्रसङ्ग जोड्न खोजेको, जस्तो वाइट बडीमै पनि समय सिद्धिन्छ फेरि होइन।
होइन, भवानी खापुङ। अब
जस्तो अहिलेको सरकार भनेको चाहिँ 15 सालको सरकार, 48 सालको सरकार अनि अहिलेको सरकार भनेर अलिकति 56को भन्दा पनि 56को निरन्तरताको थियो, अझ 65 सालको सरकार र अहिलेको
56को सरकार पनि बनाऊ,
56को
सरकार होइन। यी सरकारहरू भनेका चाहिँ विशेष समयका सरकार हुन्। यिनले व्यवस्था परिवर्तनको समय नागरिकको विश्वास पनि त्यही ढङ्गले उठाउनु पर्ने अनि बजेट कार्यान्वयनको अवस्थामा पनि प्रभावकारिता देखाउनु पर्ने फरक खालका जिम्मेवारीहरू थिए। अब 15 सालकै 16 सालमा बनेको सरकारकै कुरा गऱ्यो भनेदेखि अब त्यो ऐतिहासिक भयो, पहिलो जननिर्वाचित भयो, त्यसले केही कुरा थालेको थियो जसलाई पञ्चायतले पनि निरन्तरता दियो, पछि पनि लोकप्रियताका लागि पनि त्यही कुराहरू चाहिँ उठान गर्ने सबै दलको एउटा अभ्यास छँदैछ। त्यसपछि 48को सरकार हेऱ्यो भने 48देखि 51मा आर्थिक वृद्धि दर बढाउने र एउटा बेस पसाल्ने कुरामा अहिलेकै व्यवस्था आलोचना गरे जस्तो होइन, अहिले निरन्तरता दिए जस्तो कुरा गर्ने हो भनेदेखि त्यो एकदमै महत्त्वपूर्ण समय रहेछ भनेर हेर्नुपर्ने हुन्छ। तर पछिल्लो पटकको सरकार चाहिँ त्यसरी परिवर्तन पछिको सरकार हो भनेर आवाज दिन नसकेको हो कि जस्तो तपाईँलाई लाग्छ?
अब यो विषयमा पहिला अलिकति यो व्हाइट बडीको कुरा आयो नि, यसलाई म अलिकति टोकेँ है, आफ्नो आफ्नो धारणा छोटोमा नि।
थोरै समय छ, छोटोमा गरौँ।
जस्तो यो व्हाइट बडीमा जो जो मुछिएका छन् ती सबै चाहिँ जसले चाहिँ दोषी छन् ती सबै कारबाही हुनुपर्छ भन्ने कुरामा कुनै विमति छैन, मेरो पनि छैन, अब मेरो विचारमा सरकारको पनि छैन। भोलि चाहिँ त्यो भोलि त्यो बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु।
सरकारको चाहिँ छ कि जस्तो उसका व्यवहारले देखाउँछ है।
हेर्नुहोस्, म सत्ता पक्षको एउटा सांसद भएको हैसियतले मेरो यो विषयमा म विश्वस्त छु, चाहे जोसुकै मुछियोस् है।
तपाईँको विश्वास झुट न के अरे गलत साबित नहोस्, हाम्रो शुभकामना यही नै रह्यो।
अब अर्को कुरा उहाँले अर्को एउटा कुरा उठाउनु भएको थियो यो बालुवाटार जग्गाको, त्यो विषयमा नि म अलिकति कुरा राखिहालौँ है, एकदम छोटो राखिहालौँ।
थोरैमा एकदमै
बालुवाटारको जग्गा त्यो सरकारी जग्गा थियो र त्यो जग्गा चाहिँ भूमाफियाहरूले व्यक्तिको नाममा लिए पारे र त्यसलाई अब सरकारले आफ्नो चाहिँ सरकारी चाहिँ स्वामित्वमा ल्याउनुपर्छ भनेर यो सरकार लागेको छ। यही सरकारले चाहिँ खोजी नीति गरेर यो चिज बाहिर ल्याएको हो, अरूले होइन है, यही सरकारले खोजी नीति गरेर बाहिर ल्याएको हो।
सरकारी संयन्त्रले होइन,
अनि सरकार
अरूले ल्याएपछि सरकारले ल्यायो।
विगतका आयोगका प्रतिवेदन थन्किएका थिए, मिडियामा सार्वजनिक भएपछि ध्यान आकर्षण भएको,
अनि त्यो त ल्यायो त, विगतका आएका प्रतिनिधिहरू थिए त्यो थन्किएका थिए, त्यो कसले ल्यायो त? मिडियामा सार्वजनिक कसरी भयो त?
त्यो पनि सरकारले सार्वजनिक गरिदिएको होइन।
सरकारी अड्डाभित्र थिए, तीबाट आए। जे होस् सरकारको चाहिँ एउटा उसले चाहिँ लुकाउनै चाहेको भएदेखि त आउने थिएन होला नि त।
होइन होइन, सरकारले श्रेय लिने ठाउँ पर्याप्त छन्, सार्वजनिक गरेकै श्रेय लिनु परेन।
यो विषयमा म यत्रो चाहिँ धेरै चाहिँ जान चाहन्न। अब अर्को कुरा भनेको जस्तो चाहिँ 15 सालको सरकारको कुरा गर्नुभयो यहाँले। अब 15 सालको सरकारको त
15 साल नभनौँ 16, 15मा त निर्वाचन भयो,
15मा निर्वाचन भयो होइन, त्यसले त धेरै लामो समय काम गर्न पाएन, 18 महिना काम गर्यो।
18 महिना त गयो।
अब 18 महिना काम गर्दा त्यो हामी जन्मिनुभन्दा अगाडिको चिज पऱ्यो, यसो इतिहास हेरेर थाहा पाउने चाहिँ थाहा पाउने मात्रै परियो होइन।
तथ्य भनेका त फेरि तिनै हुन् नि त।
अब मलाई के लाग्छ भन्दाखेरि पहिलो त त्यति बेलाको सरकारले अब व्यवस्थै जोगाउन सकेन, त्यो लाग्छ मलाई। किनभने राजा महेन्द्रले जुन ढङ्गले चाहिँ आक्रमण गरे, सत्ता आफ्नो हातमा लिए, त्यति बेला चाहिँ एउटा नागरिक चाहिँ बाहिर सडकमा उत्रिने स्थिति पनि बनेन होइन। अब त्यतापट्टि धेरै म टिप्पणी गर्न चाहन्न। अब 48 51को यहाँले 56को कुरा गर्नुभयो है, छोटोमा अब 48 सालमा त्यति बेला नेपाली कङ्ग्रेसको एकलौटी सरकार बन्यो बहुमत आएको हुनाले।
छोट्यौँ समय हामीसँग कम छ।
अब पहिलो कुरा त उसले धेरै राम्रा काम गर्नु पर्थ्यो तर राम्रो गरेन जस्तो लाग्यो त्यति बेलै सबभन्दा धेरै। अब मलाई के लाग्छ भन्दा त्यो बेला नै सबभन्दा धेरै यो देशमा भ्रष्टाचार भयो। भ्रष्टाचारको कुरा गर्नुपर्दा त्यही बेला मन्त्री भएका हालिमाली भएका चाहिँ आधा दर्जनभन्दा बेसी कङ्ग्रेसका नेता त जेल परे नि, त्यो त पुष्टि भइसकेको कुरा। यसलाई अर्को कुरा चाहिँ त्यति बेला 5 वर्षसम्म चाहिँ जनताले म्यान्डेट दिएको थियो, त्यो पनि चलाउन सकेनन् होइन।
होइन होइन, जेल परे त्यसकारण त्यति बेला गलत होइन। जेल परेपछि त कानुन कार्यान्वयन भयो होइन, गलत गर्नेहरू ठिक ठाउँमा त आए नि।
कानुन कार्यान्वयन यसो त अन्यथा भएन है।
अहिले त जे जोगाउँदै हुनुहुन्छ उहाँहरू भ्रष्टाचारीलाई।
अब त्यस पछाडि अब 56मा पनि के हो भन्दाखेरि कङ्ग्रेसले बहुमत ल्याएकै हो, यो निरन्तरता होइन। अघि तपाईँले निरन्तरता भन्नु, 56मा चुनाव निर्वाचन भएर बहुमत आएको हो, परिवर्तित चिज होइन, ठिकै हो त्यो।
होइन, 56 चाहिँ कुनै परिवर्तित व्यवस्था होइन, 48 पछिको निरन्तरता हो, त्यसकारण त्यसलाई मैले निरन्तरता भने हो।
अब अहिले यो चाहिँ जो अहिलेको सरकार छ यो एउटा लामो समयपछिको ठुलो परिवर्तनको सरकार नै हो है।
पछिको सरकार हो, परिवर्तनको आभास चाहिँ दिलाउन सक्यो कि सकेन?
यसले यो सरकारले तपाईँ ख्याल गर्नुहोला, यसले परिवर्तनको चाहिँ काम जनतालाई आभास हुने गरी दिन्छ। अहिले भर्खरै चाहिँ एक वर्ष हुँदैछ, यो स्थिर सरकार हो, यो 5 वर्षसम्म निर्विवाद ढङ्गले सञ्चालित हुन्छ र अगाडि बढ्छ।
बढ्छ। त्यही भएर ढुक्क भएर चुप लागेर बस्छ होइन?
यो बिचमा यो होइन, त्यस्तो हुँदैन, ढुक्क भएर चुप लाग्ने स्थिति भन्ने कुरा हुँदै होइन, होइन। तर सरकार कुन ढङ्गले अगाडि बढिराखेको छ त? अब एक वर्षमा अलि धेरै ध्यान चाहिँ आधार तयार बनाउनलाई लाग्यो।
त्यो होइन होइन भनेको नागरिक अपेक्षा छोडिदिउँ, तपाईँहरू जनप्रतिनिधिहरूको अपेक्षा अनुसार चाहिँ सरकार बढाएर छ होइन? तपाईँ सन्तुष्ट देखिनुभयो
नागरिक अपेक्षाको चाहिँ मापन भनेको पनि के हुन्छ जस्तो चाहिँ नागरिक अपेक्षा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने नि, नागरिक भनेको त देशभरिका नागरिक हुन् होइन, अनि म पनि नागरिककै प्रतिनिधित्व गर्छु।
त्यही जनप्रतिनिधिहरू होइन, तपाईँले पनि नागरिककै प्रतिनिधिको काम गर्नुहुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
अहिलेको सरकारले जुन ढङ्गले काम सुरुवात गरेको छ त्यसको लक्षण राम्रै छ, राम्रै छ, त्यसको चाहिँ राम्रो छैन भन्न सकिन्न।
राम्रो सन्तुष्ट हुनुहुन्छ तपाईँ।
किनभने यो एक वर्षको अगाडि त कानुन बनाउन पनि लाग्यो।
तपाईँहरू आलोचना मात्रै कति गर्ने त? अब उहाँहरू त्यतिको सन्तुष्ट हुनुहुन्छ, उहाँ पनि जनताकै प्रतिनिधि हो।
मेरोभन्दा बढी मैले त यो सरकार असफल मात्र भनेको छु। तपाईँ बाटोघाटो हिँड्नुहोस्, चिया पसलमा सामान्य नागरिक हिँड्नुहोस्, यो सरकार असफल होइन, पतन भइसक्यो भन्छन्। मान्नुहुन्छ तपाईँ? एउटा कुरा म भन्छु, 15 सालमा बीपी कोइरालाको सरकार, बीपीले शासन प्रणाली किन जोगाउनु सक्नु नभएको थाहा छ?
म त मान्दिनँ, अब पत्रकार भएर त्यो
बीपी कोइराला नेपालको मन्त्री परिषदमा भारतको राजदूत बस्थ्यो। भारतको राजदूतलाई बीपी कोइरालाले मन्त्री परिषदबाट बाहिर निकाल्नु। नेपालको हिस्ट्रीमा भारत हामीसँग सकारात्मक हुन्थ्यो, नकारात्मक हुन्थ्यो। चिनले नेपाल सगरमाथा चाइनाको हो भनेर भनेको थियो, बढेर पर्छ भनेको थियो। बीपीले चाइनामा गएर यो सगरमाथा नेपालको भनेर हामीसँग दुईटी छिमेकीहरू नेगेटिभ भए। राजा त लोकतन्त्रमाथि सधैँभरि गिद्ध दृष्टि हुन्थ्यो। त्यतिखेरका भूमि सुधारका कार्यक्रमहरू, त्यतिखेरका कृषि क्रान्तिका कुराहरू अहिले कहाँ पुगेन। अर्को 48 सालको सरकारको कुरा गर्नुको छोटो समय छ। 48 सालको सरकार, हिजो 48 सालमा नेपालमा कतिवटा बैङ्क थिए? 3टा बैङ्क थिए। आज कतिवटा बैङ्क छन्? हिजो कति हजार किलोमिटर बाटो थियो, आज कति लाख किलोमिटर बाटो बनेको छ।
होइन। अब तथ्याङ्कतिर नजाउँ, किनभने
हामीले हिजो कतिवटा विश्वविद्यालय, आज कतिवटा विश्वविद्यालय छन्? हिजो कतिवटा उच्च।
होइन यसका विषयमा अर्थविदहरूले, योजनाविदहरूले पनि पर्याप्त विषयमा चर्चा गरेका छन्।
त्यसैले मैले भनेको कुरो के हो भने यो सरकारलाई संविधान बनाउने जस्तो अप्ठ्यारो छैन, यो सरकारलाई शासन प्रणाली बनाउने जस्तो अप्ठ्यारो छैन।
होइन, सरकारलाई
यो सरकारसँग संविधान बनाउने अप्ठ्यारो त छैन नि त। संविधान कार्यान्वयनसँग एकदम राष्ट्रिय सहमति कायम गर्नुपर्ने कुनै विषय पनि छैन। यो सरकारले खालि जनतासँग जोडिएको समृद्धिको मुद्दा, दैनिक उपभोग्य वस्तुहरूका मुद्दा, करप्सनको न्यूनीकरण गर्नुपर्छ। यो त वृद्धि हुँदै गयो। स्वयं राष्ट्रपतिले समेत पनि यो सरकार के अरे भ्रष्टाचार वृद्धि भएको छ भनेर त सचेत गराइसक्नु भएको छ नि त।
अब चाहिँ समय सकिएको छ। सत्ता पक्षले पनि बचाउ मात्रै नगरौँ, प्रतिपक्षले पनि आलोचना मात्रै नगरौँ, राष्ट्र निर्माणमा सबै सँगसँगै हिँड्ने आलोचनात्मक समर्थन र आलोचनाको सम्बोधन गर्ने वातावरण बनोस्। दुवैजनालाई शुभकामना।
धन्यवाद।
धन्यवाद।
समय र विचारका लागि धेरै धेरै धन्यवाद।
समय त सिद्धिहाल्छ नि, कुरै नआयो, दुइटै विषयमा पो सिद्धियो त।
धन्यवाद दर्शक, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।